ल है त साथीहरू, यो चाहिँ पिट भाइपर सर्प हो है। यसले चाहिँ माछालाई टोक्यो भने चाहिँ चैट हुन्छ होइन। पिट भाइपर त्यो विष भएको सर्पको त्यो सर्प चाहिँ होइन, यो टाउको हेरेर थाहा पाउने कि होइन। अब तपाईँहरूको यही सर्प त्यो कुन भन्छ मुसा खाने सर्प नि छ कि तपाईँको होइन। अब त्यसले चाहिँ मुसा खान्छ, त्यसलाई चाहिँ ऱ्याट स्नेक भन्छ है, पानी सर्प नि भन्छ। यो सर्पको चाहिँ पुच्छरमा यस्तो हुन्छ है, यो देख्न सक्नुहुन्छ है। यो चाहिँ पिट भाइपर है, ग्रिन पिट भाइपर भन्छ यसलाई है। ऱ्याट स्नेक र ग्रिन पिट भाइपर चाहिँ यस्तो फरक छ। हामी साइड लगाइदिन्छौँ है साथीहरू। अब यसलाई चाहिँ फेरि छुनु हुँदैन, यसले टोक्यो भने चाहिँ मान्छे चैत है। भाइपर अन एक्सन केटा हो है। दाइ सिनेमेटिक पोजमा बसिरहेछ यो मासाला, गाईटुन्डेले टोक्ने पोजिसनमा बसिरहेछ। यसलाई जा भनेको मानेकै होइन। यो लामो लट्ठी नै भेटेन क्या मासाला, फेरि यसले मान्छेलाई टोक्ला भनेर के राति हिँडिरहेको हुन्छ होइन। यसलाई यहाँ झाटमा फ्याल्ने भनेको मासाला जा जिस्किने कुरा होइन कि यो सर्पसँग चाहिँ। म चाहिँ फेरि सर्प कुन सर्प भने ठ्याक्क थाहा पाउँछु कि। यो टाउको जुन यो छ नि, यसको टाउको डल्लो परे हो। यो सर्प चाहिँ जुनै पनि भेनम हुन्छ है, याद गर है त्यो कुरा चाहिँ। यहाँबाट उडाइन्छ पख। Bye bye. ल ल, ऊ त्यहाँ मुनि खसे है, मार्न नि हुँदैन है सर्प साथीहरू। त्यही हो। ल ल यही हो है शानदार मोमो पसल। यहाँ माथि नै बोर्ड छ, त्यहाँको थली चौकी यो भयो है, यहीँ हो माथि। ल है त साथीहरू, हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ है। मोमो पिस साइज नै देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि यहाँको चाहिँ स्पेसल चाहिँ अचार हो है। यो चाहिँ अमिलो अचार कहीँ पाउँदैन है, यो चाहिँ बाबाले छ यहाँको मोमो चाहिँ ठुलो नै छ है।
ठुलो ठुलो पनि छ।
त्यही भने ल आधी नै यत्रो छ हेर्नु यहाँ, यो चाहिँ आधी पिस हो है। दामी छ त्यही हो। ल है त साथीहरू, हामी चाहिँ अहिले यहाँ त पहलमा छौँ है। ब्याट्री नै सिद्धिन लाग्यो, तपाईँहरूलाई माथिबाट नाइट ल्याप्स चाहिँ देखाउन नसक्ने जस्तो भयो जस्तो। ल है, पान्तले मन्दिरमा छौँ। अरे भण्डारा त जोरेकै हो यार, भक्तपुरले के छ यार, त्यही हो, मैले नचिनिदिरहेँ क्या भाइ यार।
यो जुरेकै हो त हाम्रो, जुरेकै हो। धन्न चिन्दिन फेरि उसले। गाउँ च्याउन
मलाई कसले ए ए ए भन्यो भन्न थालिरहेको
त्यही भने म पनि को भन्यो त्यस्तो हेरेर निर्मल दाई दाईको हाम्रो यहाँ फेरि दाई
क्या। त्यही हो, यतातिर फेरि चिन्ने भाइहरू पनि धेरै छ होइन। मैले त्यही भएर यसो रोकेर हेर्दा त हाम्रै भाइहरू रहेछ कि फेरि।
हामी कहाँ हाम्रो भाइ दाईको फ्यानहरू भन्नु पङ्खाहरू, हामी पङ्खा,
यो
Are you comedy me?
भाइ नै है, फ्यान चाहिँ होइन, भाइ हो यो है।
हामी पङ्खाहरू है।
त्यही हो भाइको ट्याटो चाहिँ है। अब एक सिजन चाहिँ बाँकी छ है।
यो आज भर्खर बनाएको यो फिनिक्स, यो फिनिक्स भयो, यो चाहिँ वज्र भयो होइन।
यो दामी छ है वज्र है। यो चाहिँ तपाईँको के भन्दाखेरि जापानिजमा चाहिँ यो खेलाएको भयो है। यो वज्रहरू पनि देख्न सक्नुहुन्छ है। ल यो चाहिँ कभर अप हो कि, यसको चाहिँ ट्याटो पहिला डेन्जर ढुस्ने भएको थियो, यहाँ चाहिँ अलिकति छाला खुइलाएछ है।
अब यता चाहिँ यो हिल हुँदैछ अलिअलि, यो पनि हिल हुँदैछ।
ल यो चाहिँ हाम्रो कोही पिस है।
यो माथिको भयो यति पुरै।
अब एक सिजन हानेपछि चाहिँ बबाल हुन्छ है। त्यही हो। ल हाम्रो सुजल भाइको क्याटलग है।
यो चाहिँ नयाँ हो आज, यसो अब 30% डिस्काउन्ट।
अब अलिअलि बाँकी छ होइन, यो भरिसकेपछि
अब यता र यता बाँकी छ। यहाँ एउटा पिसको साइन हान्नुपर्ने छ।
ल सही हो।
ठिक छ नि ट्याटो?
हजुर दामी हान्दैछ यार।
सबभन्दा दामी चाहिँ वज्र दामी छ है, वज्र चाहिँ
है बब्बाल छ ल। यो चाहिँ अलिक तल्किएको छ साथीहरू है। गोप्रोले राति काम गर्दैन, तपाईँहरूलाई थाहा छँदैछ।
भन्नु न तै पनि। आया।
ए
खत्म, bye bye, tata.
Hello guys, welcome back to my channel. अब सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। अहिले चाहिँ ट्याक्क लगाएर बाहिर जान्ला। हिजो चाहिँ जम्मा 5 मिनटको भ्लग भयो है, हिजो र अस्तिको गरेर। अनि त्यही हो, अब म चाहिँ आज प्रेस कार्ड एउटा लिन जाँदैछु है। आज पनि त्यहाँ प्रेसमै काम गर्ने जसरी चाहिँ मैले गर्न लागिरहेको छु। अनि त्यसपछि चाहिँ आज उनी लिन जाँदैछु म हाम्रो एक्वेरियमको लाइट एउटा है। अनि त्यही हो, अब त्यहीँ काम भएकोले त्यहीँ जान्छु। अब भाइका लिन्छु भनेर बसेको थिएँ मैले चाहिँ हाम्रो सेजल भाइकोमा, अनि उतै जाने काम भएकोले उतैबाट ल्याउँछु भनेर है। भाइकोमा चाहिँ फ्राइडे मात्र आउँछ भन्दै थियो, घरमा फेरि लाइट साइट नभएर अलिक तनाव भयो कि। अनि अर्को अलि सामान पनि लिनु थियो है। अब त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज। है त साथीहरू, अहिले चाहिँ घरबाट निस्किसकेँ है। अब मालपोतमा एउटा सानो काम छ है, त्यहाँ एउटा पेपर लिएर त्यहाँबाट फेरि नगर हस्पिटलमा पनि जानुपर्छ है। अब हिजो अलि ढिला भएको कारणले बिहान ब्लड दिएर आएँ। अब फेरि गएर अब खाना खाइसकेपछि दुई घन्टा पछिको सुगरको दिनुपर्छ, त्यहाँ दिन्छु। अनि उताबाट फेरि त्यहाँ जोरपाटीमा एउटा अङ्कल भेट्नु पर्ने छ है, त्यहाँ सिग्नेचर गरेर त्यहाँबाट फेरि अनि त्यसपछि मात्र उता लाग्छ है। त्यही ल है त साथीहरू, कामसाम सकायो है। अब उता नि अब त्यही हो, नगर हस्पिटल नै जान्छु अनि सिधै उतै भेटौँला अब चाहिँ है त गाइस। साथीहरू कामसाम नि ट्याक्क सिद्ध्याइयो है। अब सिधै उता जान्छु अनि कार्ड लिन्छु है। अनि त्यसपछि चाहिँ एक्वेरियमको लाइट पनि लिन जान्छु है। अनि एउटा माछा नि ल्याउनु पर्ला है, धेरै चाहिँ नराख्ने, किनकि म त्यो खोलाको चक्लेट माछासँग मिसाएर राखिरहेको छु, फेरि खाइदिएला, एग्रेसिभ राखिरहेको छु अहिले। खोलाको माछा सानो छ है, त्यही भएर चाहिँ अलिक तनाव हुन्छ जोडिरह्यो भने। अनि त्यही हो, पानीको लागि त्यो अलिक गनाउने भइरहेछ, त्यसको लागि पनि केमिकल ल्याउनै पर्यो है साथीहरू। अब पाले चाहिँ अलि राम्रोसितै पाल्नुपर्छ, त्यही हो। ल है त साथीहरू, अहिले चाहिँ ठ्याक्क लगाएर बौद्ध पुगेँ है। सुनसान छ त आज, के हो, आन्दोलन सान्दोलन छ कि क्या हो झोर्लेहरूको? झोर्ले नि के भन्नु है, झोर्ले भन्नु पर्ला नि, झोर्ले केटा हो। यहाँ चाबेलमा चाहिँ जहिले जाम हुने भने यहाँनिर एउटा फ्लाइओभर चाहिँ बनाउनु पर्ने हो कि खासमा, जहिले जाम हुन्छ यार यहाँ। उता मुनि खोला खोलाबाटै जानुपर्ने रहेछ है, यहाँबाट आएर गल्ती गरेँ जस्तो लाग्यो मैले, त्यही भएर मलाई यो बाटो हल्को हिँड्न चाहिँ मन लाग्दैन कि। उता जानुपर्ने हो, खोलै खोलाबाट जानुपर्ने रहेछ। अब यो कतिखेर अब यहाँबाट पार गर्ने 5-10 मिनट लाग्छ अब। दिमाग खराब, लेफ्ट लेफ्टबाट गइदिउँ क्या हो, ओभरटेक साइड त होइन है, त्यही नि अब मिल्ने मिल्ने ठाउँबाट ओभरटेक गरौँ, त्यही हो। दिमाग खराब, अब यो कहिले सर्ने हो यार। यहाँ मुनिबाटै लागिदिनु पर्छ क्या हो, यहीँबाट लागिदिनु सरी है ट्राफिक सरहरू। के गर्नु अब, यत्रो जाममा पर्नुभन्दा यहाँबाट गल्लीबाट फुट्टो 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 लाएर जानु पर्यो है। खतमै भएर रहेछ है, म नआए कति भइसकेको थियो। ल बनाउनु थालिसकेँ है यहाँ। फेरि भाटभटेनीमा जलाएर रहेछ, अर्को चाहिँ जलाएको छैन कि फेरि। भाटभटेनी चाहिँ जस्तै हान्ड्या रहेछ ल। ए एटिएम चाहिँ सब हान्ड्या रहेछ है, ल एटिएमै छैन यार, र सब हान्ड्या रहेछ, सब हान्छ ल। भाटभटेनी चाहिँ उहाँ भगवान्को ऊ हो है, नाम हो, अनि उको नामै भाटभटेनी नै बनाइदियो कि यिनीहरूले त। ल यिनीहरूको पनि पहिला सानो स्टोर थियो अरे कि, त्यो मैले डकुमेन्ट्री हेरेको थिएँ। ल यस्तो पाराले है सब यो त धलानै भड्काउनु पर्ने रहेछ यार, सब भड्काइरहेको छ यार यो त। ल डेन्जर है, हरियाली छ सबै। हामी चाहिँ अहिले पुलिस हेड क्वार्टरनिर आइसक्यो है, ट्याक्क लाएर। अब यो नि बिस्तारै झर्छ कि, अब ऊ अब यो विन्टर आयो होइन, अब यो बिस्तारै झर्छ, यस्तो बबाल लाग्ने कि, यस्तो हुनु पऱ्यो कि सबै ठाउँमा नेपालभरि नै। ल यो साथीहरू, हाम्रो त्यो दाइ चाहिँ अलिकति बाहिर हुनुहुँदो रहेछ है। अब 3 बजीतिर आउनु भनेर भन्थ्यो, मैले त भोलि आउनु भनिदिएँ है। अब भ्यायो भने आज लिन्छु, अहिले काम पनि छ सानो, ठ्याक्क 3 बजीतिर भयो भने 3 बजीतिर भेटौँला, नभए भोलि आउनु पर्ने भयो है। त्यही हो। अहिले मलाई चाहिँ क्या अचम्म लागिरह्यो है, एउटा हाम्रो भाइ रहेछ है, ठ्याक्क मैले चिनिदिइरहेको कि निर्मल दाइ होइन भनेर, खुसी लाग्छ, खलीको भाइ रहेछ है। ट्याक्क हेलमेट लगाएर क्या चिनिदिरहेको कि, यस्तो होइन चाहिँ खुसी लाग्छ कि साथीहरू है। के गर्नु पऱ्यो साथीहरू, पार्किङ है, मान्छेहरू पनि हेर्दैन अरे, चुई चुई काटिदिन्छ नि यार। त्यहाँ त पागल हो, पागल हो, पागल हो
कुरो घाँस त्यो हो क्या।
छैन। ल पार्किङै छैन भन्छ त यार। अब टमामा झन् राख्नै दिएन, दिमाग खराब भयो नि। नो पार्किङ हो। यता यताबाट जा भने तर यताबाट गयो भने उता निस्किने हो, पार्किङै छैन ल।
छैन यहाँनिर, फाँक भयो नि अब कहाँ लगेर राख्ने यार, बिजोग भयो नि। अब एप्रोन हस्पिटल चाहिँ कमाइदिइरहेको क्या माकाडो कुरा छ त। सबै फुल भयो है। मलदहमा हाम्रो यताकै दाइ एकजना हुनुहुन्छ, अब यतै पार्किङमा राखिदिनु पर्यो, हस्पिटलको पार्किङमै है। अनि निस्किन नि सहिलो हुन्छ। त्यही हो, अब के गर्नु त, आज दिमाग खराब भयो। यहाँ चाहिँ के भएछ यो उसलाई रिपोर्ट हाल्न आयो कि क्या, बालेनलाई रिपोर्ट हाल्न आएको जस्तो, बालेन र उसलाई यसो हेर्ने बेला चाहिँ यस्तै लाग्यो।
यसरी यता
अझ देश खत्तम पार्ने हेर्न यहाँ सालाहरूले। हामी जस्तो सर्वसाधारणलाई चाहिँ टेन्सन, पुलिसहरूलाई नि टेन्सन। ल अहिले त साथीहरू अहिले चाहिँ निस्किँदैछौँ है, गाह्रो छ। अब हस्पिटलको पार्किङमा आइयो पार्किङ गर्न। अब सिधै एक्वेरियम पसलमा भेट्नेछौँ है त गाइज। ल है त साथीहरू हामी चाहिँ अब पुग्न लाग्यो है, ओमबहालबाट छिरिसक्यो। अब यहीँ नजिकै छ त्यो दाइको पसल चाहिँ है। जमानादेखि मैले त्यहीँ लिन्थेँ, अब त्यहाँ कलाएर पुग्नै लाग्यो साथीहरू है। तपाईँहरूलाई नि केही सामान चाहिन्छ भने चाहिँ यहाँ आउनु होला, म त्यहाँ दाइलाई भनिदिन्छु। तर मेरो भ्लग हेरेर आउने सब्सक्राइबरलाई त्यहाँ नि डिस्काउन्ट चाहिँ हुनसक्छ है, म कुरा चाहिँ राखिदिन्छु है। अब के भन्छ दाइले, त्यही हो। त्यो दाइको चाहिँ प्रायः जस्तो प्याकै हुन्छ कि फेरि। ल यही हो है, हबी एक्वेरियम लेखिरहेको छ नि, हो यही पसलमा हो है। यहाँभित्र जान्छौँ है, यही हो। ल यो प्लानहरू पनि ल्याइरहेको रहेछ, यो चाहिँ काठको ऊ हो साथीहरू, यहीँ हो। बत्ती गइरहेको बेला पऱ्यो जस्तो त। हेलो दाइ के छ? बत्ती गएको बेला पऱ्यो यार। ल दाइका चाहिँ जमानादेखि माछा लिन्थेँ है मैले। पसल चाहिँ सानो छ है, तर माछा चाहिँ टन्नै छ दाइकोमा। वा यो माछा नि कडा रहेछ त। ल है त साथीहरू बत्ती गयो नि, ल माथिबाट हो दाइ।
माथिबाट देखाउने नि, माथिबाट माथि
ल ल माछाहरू चाहिँ टन्न भेराइटी छ है।
होइन, माछा राम्रो भल्ला आउँछ।
यो चाहिँ एन्जल फिसहरू भयो, दामी कलर देखिरहेको छ है।
मलाई पनि लाइटै लिन आएको च्याउ खुवाउँछ छ यङ्की उगाएको छ।
ल हेर्नुहोस्,
ए हेल्छ यङ्की मलाई चिट बजाएको छ च्याकी चिट बजा माछा लिनु
ओ टेक्सास ग्रिन नै रहेछ है यहाँ। ल है दामी छ। ओ यो नि दामी रहेछ यार, कुन डल्फिन हो दाइ यो?
म चाहिँ म मलाई बाजै बाला
बवाल रहेछ यार यो माछा नि। मलाई भन्नु बवाल बवाल छ है माछाहरू चाहिँ केटा हो। अब नेक्स्ट टाइम म फेरि आएर देखाउँछु है तपाईँहरूलाई। ल बिहान नि बत्ती गइरहेको पऱ्यो रे, बेलुका नि गइरहेको बेला पऱ्यो, यस्तै भयो साथीहरू है। ल अब लाइट बालेर देखाइदिन्छु तपाईँहरूलाई। मैले त दाइले बिर्सिसक्नुभयो भन्न थालिरहेको मलाई, धन्न चिन्नु चाहिँ चिन्नु भइरहेको रहेछ यार। खै खै गोप्रो नि। ल है यो चाहिँ नियन तेत्रा हो। ल यो चाहिँ अलि थाहा भएन, यो चाहिँ नियन तेत्राकै जात होला है। ल दामी दामी माछाहरू छ
खाना कहाँमा का
यता नि छ है।
लाइटै मर्छ।
तपाईँहरूलाई जे चाहिन्छ यहाँ हाम्रो दाइकोमा चाहिँ आउनु होला, लिनु होला। ल फ्लोर है, बत्ती आयो बेला परेर हो साथीहरू है। र तपाईँहरूलाई के चाहिन्छ यहाँ सामानहरू पनि सबै छ, देख्न सक्नुहुन्छ है। लोकेसन देखाइसकेको छु तपाईँहरूलाई, त्यही हो। दाइले मलाई ठ्याक्क चिन्नु भयो नि दाइ,
आउनु त आयो, धेरै पछि आयो नि।
धेरै पछि आयो है, तर दाइ चाहिँ जस्ताको तस्तै छ कि फेरि। त्यही हो। ल अब एउटा लाइट लिन्छौँ अनि माछा एउटा हेर्छौँ, जान्छौँ है। अहिले साथीहरू जैसी देवल यो भयो है, यताबाट बसन्तपुरबाट आउने यहाँ भयो, पसल चाहिँ यही हो। अब एक्वेरियम सप त्यहाँको मम्मीलाई लिएर जाँदैछु है।
लोकल डुब्दै डुब्दैन नि पानीमा।
ल दाइले चाहिँ बवाल बवाल यो नि बाहिरबाट मगाउनु भयो अरे, यस बवाल बवाल गरिराख्नु भएको छ, आउनु होला। बाहिरको माछाहरू सब छ, नन एग्रेसिभदेखि एग्रेसिभसम्म एक्सेसरिज पनि सबै छ है। त्यही हो, मेरो भ्लग हेरेर आउनेलाई डिस्काउन्ट त छैन दाइ, तर दाइका त सस्तै छ है, डिस्काउन्टै नदिए पनि सस्तै छ।
छ चिन्तै लिनुपर्छ।
त्यही आउनु होला। ल दाइ लाग्यो है त दाइ, पछि भेटौँ ल, हस् दाइ हस्। त्यही हो दाइका चाहिँ सस्तै छ है, अनि डिस्काउन्ट प्राइस जस्तै छ कि, यो त वान वे हो, समात्ला फेरि गइरहेछ मान्छेहरू होइन। नजिक यता हुनेलाई चाहिँ त्यहाँ हबी सपमा जानु होला है। अब साखोबाट आउनु चाहिँ अलिक टाढै पर्छ, साखोबाट चाहिँ हाम्रो भाइकोमै जानु होला है, सेजल भाइकोमा। अनि तपाईँहरू यता भ्यालीतिर हुनुहुन्छ चाहिँ त्यहाँ जानु होला है। दाइका चाहिँ एकदम सस्तो छ। अब साखोको भाइबाट भन्यो भने तपाईँहरूले जे डिस्काउन्ट चाहिँ दिन्छ जे सब्सक्राइबरहरूलाई, भिडियो हेर्नु हुनेहरूलाई है। अनि म चाहिँ पहिल्यैदेखि यहाँ लिन्थेँ, धेरै पछि आयो कि आफ्टर लङ टाइम। यो सायद कोरोना पछि म आइसकेन कि यता चाहिँ, थुप्रै भइसक्यो नि त। अनि त्यही फेरि बत्ती गएको बेला परेछ, फेरि दाइकोमा पुरानो कस्टमर बत्ती गएको बेलामा आएछ, अर्को चाहिँ ठ्याक्क धेरै पछि आएर रहेछ, अर्को चाहिँ एउटा दाइ मम्मी धेरै पछि भयो है। त्यही हो, अब टक्क लाएर जान्छु है। मम्मीलाई पनि भेटेँ यता, अब मम्मीलाई नि जान्छौँ, अब त्यहाँ कार्ड एउटा लिन्छौँ प्रेसको, अनि खाजा त खान्छौँ। त्यही हो, आजको दिन चाहिँ यहीँ अल्मलियो यार, जामै जाम परेर दिमाग खराब भइसक्यो है साथीहरू। ल है त साथीहरू, हामी चाहिँ चाबेल पुग्यो है। यो कामोपाले चाहिँ राम्रो राखेको रहेछ र अघि जाम भएर देखिएन है। यस्तो चाहिँ राख्नै पर्छ कि, हाम्रो पनि बानी बिग्रेर ओभरटेक गर्ने बेला यताबाटै गरिन्थ्यो नि त। यो राखेर चाहिँ धेरै राम्रो गऱ्यो है। हाम्रो साखोको एउटा हाम्रो हरिभक्तले साथीले चाहिँ थलीमा मोमो सेन्टर खोलेको छ है। दामी पाउँछ मोमो, साइज नि ठुलो छ, क्वान्टिटी है, मिठो नि छ, अचार पनि अलि फ्लेभर अर्को छ। ठ्याक्क थली पछाडि छ कि उसको चाहिँ, अलि नदेख्ने ठाउँमा भएर चाहिँ अलि तपाईँहरूलाई याद हुँदैन होला, त्यहाँनिर गएर एकचोटि खाइ हेर्नु होला है। अब सिधै हामी उतै भेट्नेछौँ है त गाइस। पुग्नु लागिसक्यो है। यो त्यहाँको नगरपालिका भयो होइन, अनि यो चौकी भयो है। चौकीकै पछाडि ठ्याक्क छ ऊ शानदार मोमो लेखिरहेको देख्न सक्नुहुन्छ होला है तपाईँहरूले। अब बाइक यहीँबाट छिराइदिँदा नि हुन्छ होला नि होइन, छिराइदियो ल, सरी सरी है, सरी सरी। त्यही हो ल ल, यही हो है शानदार मोमो पसल। यहाँ माथि नि बोर्ड छ, त्यहाँको थली चौकी यो भयो है, यहीँ हो माथि। ल है त साथीहरू, हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ है। मोमो पिस साइज पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि यहाँको चाहिँ स्पेसल चाहिँ अचार हो है, यो चाहिँ अमिलो अचार कहीँ पाउँदैन है यो चाहिँ। अनि यो चाहिँ अचार भयो है। अनि यो चाहिँ झोल मोमोको अचार, त्यही हो। मोमो कस्तो छ ठिक छ है, त्यही हो।
ठिक छ, मिठो छ।
यहाँ चाहिँ आएर खानु होला है, त्यही हो। बाबाले छ यहाँको मोमो चाहिँ ठुलो नि छ है, त्यही हो नि।
ठुलो ठुलो पनि छ।
अब हाम्रो आफ्नो ठाउँको मान्छेलाई नि यसो सपोर्ट गर्नु पऱ्यो होइन, मिठो नि छ कि प्लस, त्यही भएर चाहिँ यहीँ आएर ढ्याङ्ग लाएर खाजा खाँदैछौँ। ल आधी नै यत्रो छ हेर्नु यहाँ, यो चाहिँ आधी पिस हो है। दामी छ त्यही हो। मम्मीले चाहिँ पुरा खानै सकेन क्या, जम्मा 7वटा खानुभयो, बाँकी मलाई राखिदिनु भयो है। यो फेरि कोक अगाडि नै खाएर खाजामा कोक मोमोसँग चाहिँ कोक चाहिन्छ भन्छ है, तर कोकसँग मोमो खायो भने चाहिँ त्यो गाह्रो हुने कि, मोमो ठुलो भएर पेटै टन्न भयो यार। तपाईँहरू पनि आएर खानु होला है, दामी बनाउँछ, दामी मिठो छ है। त्यही हो, अरू ठाउँमा जस्तो आउने बित्तिकै चाहिँ स्वाट्ट पाक्दै पाक्दैन है, आएपछि बसाल्छ। त्यही 5-7 मिनट भनौँ न, तातो तातो फ्रेस फ्रेस मिठो मिठो बवाल छ, त्यही हो है। अब जाँदैछौँ, अब एकैचोटि उतै भेटौँला है साथीहरू, अब इभिनिङ वाकतिर भेटौँला। ल है त साथीहरू, हामी चाहिँ अन the spot Bhaktapur जानुपर्ने भएर असिम भाइ र म चाहिँ इभिनिङ वाक नगइकन इभिनिङ राइड जाँदैछौँ है। अहिले चाहिँ हामी त्यहाँ लाएर चाङ्गु नारायणको ओह्रालोमा छौँ है। चाङ्गु कट्यो, त्यही हो। अब जान्छौँ अनि फर्केर आउने बेला चाहिँ तपाईँहरूलाई यहाँबाट नाइट सिन एउटा चाहिँ देखाइदिउँला है, बवाल देख्छ यहाँबाट नि भक्तपुर र काठमाडौँको, त्यही हो है। ल है त साथीहरू, हामी चाहिँ अहिले यहाँ त पहलमा छौँ है। ब्याट्री नै सिद्धिन लाग्यो, तपाईँहरूलाई माथिबाट नाइट ल्याप्से चाहिँ देखाउन नसक्ने जस्तो भयो जस्तो ल है। पान्तले मन्दिरमा छौँ, भाइ आउनु पऱ्यो भनेर आइयो है।
हेलो।
नाइट राइड अब त्यही हो है। अब दत्तात्रेय एकचोटि जान्छौँ अनि त्यहाँबाट सिधै घर जानु पर्ला।
को ए भन्यो भन्दा त जोरेकै हो यार भक्तपुरले।
के हो यो जुरेकै हो त, हाम्रो जुरेकै हो। धन्न चिन्दिन फेरि उसले।
के छ यार, त्यो मैले नचिनिदिरहेको क्या भाइ यार, मलाई कसले ए भन्यो भन्न थालिरहेको
जाउँ च्याउन त्यही भनेर म पनि को भन्यो त्यस्तो हेरेर निर्मल दाई दाईको हाम्रो यहाँ फेरि दाई
क्या। त्यही हो, यतातिर फेरि चिन्ने भाइहरू पनि धेरै छ होइन, मैले त्यही भएर यसो रोकेर हेर्दा त हाम्रै भाइहरू रहेछ कि फेरि।
हामी कहाँ हाम्रो भाइ दाईको फ्यानहरू भन्नु पङ्खाहरू, हामी पङ्खा,
यो
Are you comedy me?
भाइ नै है, फ्यान चाहिँ होइन, भाइ हो यो है।
हामी पङ्खाहरू है।
त्यही हो भाइको ट्याटो चाहिँ है। अब एक सिजन चाहिँ बाँकी छ है।
यो आज भर्खर बनाएको यो फिनिक्स, यो फिनिक्स भयो, यो चाहिँ वज्र भयो होइन।
यो दामी छ है वज्र है। यो चाहिँ तपाईँको के भन्दाखेरि जापानिजमा चाहिँ यो खेलाएको भयो है, यो वज्रहरू पनि देख्न सक्नुहुन्छ है। ल यो चाहिँ कभर अप हो कि, यसको चाहिँ ट्याटो पहिला डेन्जर ढुस्ने भएको थियो, यहाँ चाहिँ अलिकति छाला खुइलाएछ है।
अब यता चाहिँ यो हिल हुँदैछ अलिअलि, यो पनि हिल हुँदैछ।
ल यो चाहिँ हाम्रो कोही फिस है।
यो माथिको भयो यति पुरै।
अब एक सिजन हानेपछि चाहिँ बबाल हुन्छ है। त्यही हो। ल हाम्रो सुजल भाइको क्याटलग है।
यो चाहिँ नयाँ हो आज, यसो अब 30% डिस्काउन्ट।
अब अलिअलि बाँकी छ होइन, यो भरिसकेपछि
अब यता र यता बाँकी छ। यहाँ एउटा पिसको साइन हान्नुपर्ने छ।
सही हो।
ठिक छ नि ट्याटो?
हजुर दामी हान्दैछ यार।
सबभन्दा दामी चाहिँ वज्र दामी छ है, वज्र चाहिँ
है बब्बाल छ। ल यो चाहिँ अलिक तल्किएको छ साथीहरू है। गोप्रोले राति काम गर्दैन, तपाईँहरूलाई थाहा छँदैछ।
भन्नु न तै पनि। आया।
ए
खत्म, bye bye, tata, good bye, गया।
ल यो त साथीहरू, हामी चाहिँ अहिले यता दरबार स्क्वायरमा छौँ है। त्यही हो, भाइ चाहिँ अहिले स्न्याप हान्न गइरहेछ है। त्यही हो, अब हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। अब भाइहरू पनि भेट्यो, एकछिन चिया सिया खाउँ भन्यो, अनि एकछिन बस्नै परिहाल्यो, चिया नखायो भने है। त्यही हो, अनि छुट्टी अहिले चाहिँ उनीहरू बनेपा जान लागेको रहेछ। त्यही हो अब। ल है त साथीहरू, यो चाहिँ पिट भाइपर सर्प हो है। यसले चाहिँ माछालाई टोक्यो भने चाहिँ चैट हुन्छ होइन। पिट भाइपर त्यो विष भएको सर्पको त्यो सर्प चाहिँ होइन, यो टाउको हेरेर थाहा पाउने कि होइन। अब तपाईँहरूको यही सर्प त्यो कुन भन्छ मुसा खाने सर्प नि छ कि तपाईँको होइन। अब त्यसले चाहिँ मुसा खान्छ, त्यसलाई चाहिँ ऱ्याट स्नेक भन्छ है, पानी सर्प नि भन्छ। यो सर्पको चाहिँ पुच्छरमा यस्तो हुन्छ है, यो देख्न सक्नुहुन्छ है। यो चाहिँ पिट भाइपर है, ग्रिन पिट भाइपर भन्छ यसलाई है। ऱ्याट स्नेक र ग्रिन पिट भाइपर चाहिँ यस्तो फरक छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। मलाई चाहिँ ठ्याक्क लाएर थाहा भइरह्यो नि त, भाइले कस्तो याद नगर यार,
मैले नि याद नगरेँ।
याद भएन भाइलाई?
अह
त्यही हो, मलाई चाहिँ ठ्याक्क याद भयो है। अब गोप्रोले चाहिँ यो सिन आउँदैन, त्यही भएर भाइको फोन लिएँ है। अनि भाइको फोनबाट चाहिँ ट्याक्क लाएर गरिहाल्यो। अब यसलाई चाहिँ हामी साइड लगाइदिन्छौँ है साथीहरू। अब यसलाई चाहिँ फेरि छुनु हुँदैन, यसले टोक्यो भने चाहिँ मान्छे चैत है,
हस्पिटल कुद्न नि बेर लाग्छ, हस्पिटल कुद्न नि भ्याउँदैन होला।
चैत हो नि भाइ। उइ यो चाहिँ सर्प काट्ने चाहिँ किरा हो है साथीहरू। फेरि यो चाहिँ फेरि माछालाई टोकिराख्ला, लामो चाहिँ उनी छैन। जा पाक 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 माछालाई बाइकतिर नभाग, ए बाइकतिर नभाग भने मुला।
किचिराख्ला फेरि।
ए पिचमा चिप्ले के, ओइ उता जाऊ है भाइ, उता ल तलतिर पो बग्छ त यो, तलतिर पो बग्यो त
ग्राभिटीले पुल हाने कि पिच भएर
होइन। यहाँ त मान्छेको घर छ कि क्या हो? छैन छैन, उता मुनि हो। जा भाग। खै
ए जानु जा,
खै आउट अफ फोकस पो भयो त, फोकस इन भयो फेरि। साला
भाग भाग। ए दाइ टोक्ला है,
मासालाले मलाई टोक्यो भने त हो। यतिकै बस पक, अब फोटो खिच। भाइपर अन एक्सन केटा हो है।
रेडी बसेको छ है।
दाइ सिनेमेटिक पोजमा बसिरहेछ यो मासाला, गाईटुन्डेले टोक्ने पोजिसनमा बसिरहेछ। यसलाई जा भनेको मानेकै होइन। ऊ पाक म्याम पाका, यो विषालु सर्प हो कि?
भाइपर भाइपर
यो लामो लट्ठी नै भेटेन कि मासाला, फेरि यसले मान्छेलाई टोक्ला भनेर के राति हिँडिरहेको हुन्छ होइन। यसलाई यहाँ झाटमा फ्याल्ने भनेको मासाला जा।
ए पल्ट्यो।
यो सर्प भन्दा नि हलुको भयो कि यो लट्ठी जाँदैन त यार। आज सर्प भन्छ भाइ, यसले टोक्यो भने त चैत।
जा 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 जा।
एउटा श्रृङ्ग भयो जिउने।
यसले टोक्यो भने चैट हो नि भाइ, जिस्किने कुरा होइन कि यो सर्पसँग चाहिँ। म चाहिँ फेरि सर्प कुन सर्प भने ठ्याक्क थाहा पाउँछु कि। यो टाउको जुन यो छ नि, यसको टाउको डल्लो परे हो। यो सर्प चाहिँ जुनै पनि भेनम हुन्छ है, याद गर है त्यो कुरा चाहिँ। हो यहाँबाट उडाइन्छ पख। Bye bye. ल ल, ऊ त्यहाँ मुनि खस्यो है, मार्न नि हुँदैन है सर्प साथीहरू। त्यही हो, अब चाहिँ हामी घर जान्छ। हाम्रो भिडियो चाहिँ यहीँ सिद्धियो है। त्यो मुला सर्पलाई चाहिँ मैले यो व्हाइट लाइनमा देखिरहेको कि यहाँ गरेर बसिरहेको रहेछ सायद।
ऊ मुसा नि मऱ्यो।